नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु उपकार अनलाइन युट्युब च्यानल मार्फत। म एउटा यो जानकारीमूलक भिडियो र पछिल्लो समसामयिक देशको विषयमा थोरै यहाँहरूलाई जानकारी गराउन आइरहेको छु। म यति बेला अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13 यो पहारे भन्ने ठाउँबाट यो सानो भिडियो गराइरहेको छु र यो पहाडको ठाउँ सुन्दर छ, हरियाली छ, शान्त मनोरम वातावरणले भरिपूर्ण छ यो ठाउँ। विशेष गरेर देशकै ठुलो नगरपालिका यानि कि भौगोलिक क्षेत्रले ठुलो नगरपालिकाको रूपमा परिचित हो सिद्धगङ्गा नगरपालिका। त्यही अन्तर्गत म पारे भन्ने ठाउँमा यति बेला आइपुगेको छु। तपाईँले यो तलको यो भूभाग देख्न सक्नुहुनेछ, यो कुहिरो लागिरहेको छ यति बेला र यो पुरै तराईको भाग हो। यहाँबाट यदि यो कुहिरो नलागेको हुन्थ्यो भने देख्न सक्नुहुन्थ्यो तराईका भागहरू र रमाइलो थियो यो ठाउँ, रमाइलो छ, डाँडा काँडाले भरिपूर्ण। र म त्यही ठाउँबाट यति बेला यो सानो भिडियो चाहिँ बनाइरहेको छु यहाँहरूको माझमा। यहाँहरूले हेरिसकेपछि कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। र हाम्रो च्यानल यानि कि उपकार अनलाइनमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यही जानकारी गराउन चाहन्छु। यो बारीमा चाहिँ यति बेला तोरी फुलिरहेको छ भने माथि पाखाको बारीमा तोरी पाकिसकेको पनि छ, अवश्य पनि हेर्न सक्नुहुनेछ। बारी को यो डाँडो निकै रमाइलो छ, त्यहाँ बस्ती पनि छ त्यहाँ पारी। यो दृश्यले यहाँलाई पक्कै पनि म जुम गर्ने थिएँ, अलिकति जुम भेटाउँदैन, यो साँझको समय भएको कारणले पनि त्यसैले पनि एकदमै त्यो गाउँ चाहिँ देखाउन सकिनँ। र त्यो माथि डाँडा पाखा छ नि माथि, त्यहाँ चाहिँ देउराली भन्छ है। यो सिद्धगङ्गा नगरपालिकाको सीता वडा नम्बर 13 मा पर्ने यो देउराली हो। र त्यहाँबाट तल आइसकेपछि एउटा सानो बस्ती छ जुन पारे भनेर चिनिन्छ र यो बस्ती सानो छ र रमाइलो छ। यहाँ केही घर मात्रै, केही घरधुरी मात्रै छन्। विशेष गरेर यो तीव्र बसाइसराई दरका कारणले यो ठाउँमा पनि बस्ती कम छ र यो ठाउँमा म आइपुगेको छु। यो देख्न सक्नुहुन्छ, रमाइलो छ हेर्दा। र यहाँ दिउँसो घाम लाग्छ, अहिले साँझ भएको कारणले पनि तपाईँलाई म घाम देखाउन सकिनँ। यहाँभन्दा तल पनि घर छ है साथीहरू, यहाँ घर छ, यहाँ केही दुई चारवटा घर मात्रै छन्, तपाईँले देख्न सक्नुहुनेछ। र म यो जानकारी गराउनको लागि भन्दा पनि यहाँको भौगोलिक क्षेत्रको बारेमा जानकारी दिन आइरहँदा पछिल्लो देशको स्थितिको बारेमा पनि म जानकारी गराउन चाहन्छु। यही पौष 27 गते चाहिँ नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन सम्पन्न भएको थियो र 28-29 गते बन्द सत्र, यसै गरी उम्मेदवारी दर्ता लगायतका विभिन्न कामहरू भइरहेको थियो। र आज नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले त्यसमा सहभागी थिएन। केही केन्द्रीय समिति र महामन्त्री सहमहामन्त्री सहितको टिमले चाहिँ विशेष महाधिवेशनको आह्वान गरी महाधिवेशन लगभग सम्पन्न गर्ने अन्तिम तयारीमा पनि थियो। करिब 62% पुर्याएको भन्ने उनीहरूको भनाइ थियो, तर त्यो नभएको पनि जानकारी सम्भवतः मलाई लाग्छ प्राप्त भएको हुनसक्छ। त्यसैले आज नेपाली काङ्ग्रेसले केन्द्रीय समितिले चाहिँ बैठक बसी विभिन्न निर्णयहरू गरेको छ, जसमा नेपाली काङ्ग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा, यसै गरी गगन थापा र सहमहामन्त्री र केही केन्द्रीय सदस्यहरूलाई चाहिँ पार्टीको केन्द्रीय सदस्य समेत नरहने गरी चाहिँ कारबाही गरेको यति बेला यो ताजा समाचार छ। अब लगत्तै फागुनको 21 गते चाहिँ निर्वाचनको मिति घोषणा भएको छ र काम पनि तीव्र रूपमा भइरहेको छ। विभिन्न नयाँ राजनैतिक दलहरू यति बेला चुनावमा होमिन अथवा चुनाव जित्नको लागि चाहिँ दौडधुप गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले दुई बलिया नेताहरू, दुई महामन्त्री यानि कि बलिया नेताहरूसहित सहमहामन्त्री र केही केन्द्रीय सदस्यहरूलाई चाहिँ पार्टीको केन्द्रीय सदस्य नरहने गरी कारबाही गर्दा पार्टीलाई असर पर्ने चाहिँ आम कार्यकर्ता र आम राजनैतिक विश्लेषकहरूको भनाइ पनि छ। र हामी पनि सहज अनुमान पनि के गर्न सक्छौँ भने यसले चाहिँ पक्कै पनि पार्टीलाई क्षति गराउन सक्छ। यो म तपाईँहरूलाई यहाँनिर जानकारी गराउन चाहन्छु। र आम फागुनको 21 गते हुने निर्वाचनमा पक्कै पनि यति बेला देशको विषम परिस्थितिमा जनताहरूमा यी पुराना राजनैतिक दलहरूप्रति वितृष्णा यति बेला छाइरहेको पनि हामी विभिन्न सञ्चार माध्यमबाट देख्न सक्छौँ, सुन्न सक्छौँ र हामीले हेर्दै आइरहेका छौँ। त्यसैले यसपटक केही नयाँ शक्तिहरूले पुनरागमन गर्न सक्ने आकलन पनि भइरहेको विषम परिस्थितिमा काङ्ग्रेसमा यो देखिनु पनि एकदमै चिन्ताको विषय रहेको छ। र यसले म यसै भिडियो मार्फत काङ्ग्रेसका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो परिस्थितिमा चाहिँ पार्टीमा फुट हुनु हुँदैन, सबै जुटेर चाहिँ चुनावमा होबिनुपर्छ। र अझ अर्को कुरा त यो विशेष महाधिवेशन चाहिँ अब उनीहरूको महाधिवेशन चाहिँ आउन केही महिना मात्रै बाँकी रहेको केही काङ्ग्रेसका नेताहरूले चाहिँ जानकारी गराएका छन्। त्यसले गर्दाखेरि यो परिस्थितिमा चाहिँ उनीहरूले पनि यो विशेष महाधिवेशन आह्वान नगरी चुनावमा लागेर पछि महाधिवेशनमा होबिनु पर्ने थियो र अहिले चाहिँ काङ्ग्रेसमा अलिकति ठुलो यो गम्भीर विषय चाहिँ खडा परेको छ। यति मात्रै होइन, अबको यो निर्वाचनमा चाहिँ ठुला दलहरू नेकपा एमालेलाई पनि उत्तिकै चुनौती छ। यसै गरी पुराना दलहरूले चाहिँ अलिकति आफ्ना उम्मेदवारहरूलाई कसरी मैदानमा गाउँघरमा पठाउने भनेर पनि सोच्न बाध्य अवस्था चाहिँ आइपरेको छ। र अलिकति युवा पङ्क्तिहरूलाई चाहिँ यसमा देखाउनु पर्छ र खडा गराउनु पर्छ र भोलिका दिनमा चाहिँ अब अलिकति आफू सुध्रिएर र सच्चिएर यो चुनावमा चाहिँ होमिनुपर्ने छ। यो जानकारी म यहाँनिर गराउन चाहेँ। र यस्तै विषय अथवा विभिन्न परिस्थितिहरूमा देशको कालखण्डका विषयमा र भोलिका दिनमा पनि म भिडियोहरू बनाउँदै लिएर आउनेछु। र अहिले म विशेष कामले अर्थात् भनौँ न भोलिको माघे सङ्क्रान्ति छ, त्यसैको लागि चाहिँ म यो अर्घाखाँचीको ठाउँमा छु। त्यसैले यो ठाउँमा अलिकति इन्टरनेटको पहुँच कम छ, त्यस कारणले पनि म तपाईँहरूलाई विभिन्न भिडियोहरू राख्न चाहिँ सकिरहेको छैन, त्यसमा एकदमै क्षमा प्रार्थी छु। र म फर्किसकेपछि विभिन्न दिन प्रतिदिनका विभिन्न अपडेटहरू सहितका समाचारहरू, देशको परिस्थितिका बारेमा, राजनैतिक अवस्थाको बारेमा, यसै गरी आम फागुनमा हुन गइरहेको निर्वाचनको बारेमा विभिन्न अपडेटहरू लिएर आउनेछु। यस युट्युब च्यानलबाट विभिन्न खेलका लाइभहरू, कार्यक्रमका प्रत्यक्ष प्रसारणहरू, यसै गरी विभिन्न जानकारीमूलक खबरहरू तपाईँहरूले हेर्न यसै गरी सुन्न सक्नुहुनेछ। यही जानकारी यहाँहरूको माझमा राख्न चाहन्छु। र यति बेला म यो अर्घाखाँची जिल्ला वडा नम्बर अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13 को यो पारे भन्ने ठाउँबाट यहाँहरूलाई यही सानो सन्देश मूलक भिडियो राख्दै म भने छुटिन्छु। हाम्रो भिडियो, हाम्रो च्यानललाई माया गर्दै रहनुहोला। नमस्कार।